समाचार अब विस्तारमा। गजुरी गाउँपालिका वडा नम्बर 2 चाम्बास चेपाङ टारका 21 घर पहिरो पीडितले आश्वासन पाए, तर राहत तथा राज्यको तर्फबाट क्षतिपूर्ति नपाएपछि आक्रोशित भएका छन्। 2075 सालमा गाउँ धाजा भाटेर बस्न नहुने अवस्था आयो। 2076 साउन परेको अविरल वर्षाका कारण जमिन नै भाँसिएपछि बस्ती नै जोखिमपूर्ण भयो। विगत 5 वर्षदेखि टेन्ट हालेर बसिरहेको विस्थापित तामाङ बस्तीमा चुनावको बेला भोट माग्नेहरूको लर्को नै लागेको थियो। सबै दल र पार्टी भोट माग्न आए, उनीहरूले भोट खाए, हामीलाई आश्वासन दिए, बस्ने ठाउँ दिन्छु भनेर दिएनन्। भक्कानो फुटेर रुँदै विस्थापित सानुमाया तामाङले बताउनुभयो।
कति बस्नु त्यो टेन्टभित्र, त्यो पालभित्र कति बस्नु, त्यो हुरी हावाले कति लुकेर बस्नु, कति डर मुटु धुरधुर गरेर बस्नु। 5 वर्ष भइसक्यो सर। अनि त्यत्रो वर्ष हुनिन्जेल बसिन्जेल त एउटा न एउटा केही त दिनु पर्दैन उहाँहरूले हामीलाई। अहिलेसम्म केही दिनुभएको छैन। खालि त्यो मात्रै गाउँपालिकाले त्यो जग्गा भाडा तिरेर मात्रै हुन्छ। बरु उहाँको त्यो जग्गा भाडा तिरेको सट्टाले बरु एक ठाउँमा हामीलाई जग्गा किनेर चाहिँ हामीलाई थाहै काम थाहै ठाउँमा राखिदिनु न भनेर म कुरा गर्छु के सर। थाहै रूपले काम त्यो राखिदिनु भयो भने उहाँहरूले महिना पछि 3 महिना 6 महिनामा करको भार तिर्नु परेन। त्योभन्दा त बरु त्यसैमा जितिन्छ नि, उहाँहरूलाई नै राम्रो हुन्छ, हामीलाई पनि गरिब जनतालाई पनि राम्रो हुन्छ, उहाँहरूलाई नै राम्रो हुन्छ। पटक पटक भाडा तिर्नुपर्छ यसरी भनेर उहाँहरूलाई नै चिन्ता लाउनु पऱ्यो भने चिन्ता भएन, हो कि होइन? उहाँहरूले नै यसरी दिन्छु भन्नु परेन। हामीले एकै ठाउँमा थायी रूपले दिनुभयो भने उहाँहरूलाई राम्रो हुन्छ, हामी गरिब जनतालाई पनि एकदम राम्रो हुन्छ भन्न खोजेको मैले, मात्र त्यो खोजेको हो मैले।
गजुरी गाउँपालिकाले मासिक 3000 का दरले घर भाडा दिने गरेको छ। यसको सट्टा बस्ने बास दिलाउन मुख्यमन्त्रीको कार्यालयमा पुगेर मुख्यमन्त्री शालिग्राम जमकटेल, गाउँपालिकाका अध्यक्ष गणेशलाल श्रेष्ठलाई समेत ज्ञापन पत्र समेत पहिरो पीडितले विस्थापितहरूले बुझाइसकेका छन्। शुक्रबार आफ्नो माग राख्न आएका विस्थापित परिवारले सहायक प्रमुख जिल्लाधिकारी हरिप्रसाद अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। धादिङ राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन फारम अब जिल्ला प्रशासन कार्यालयबाट हुने भएको छ। शुक्रबार प्रशासनले एक सूचना जारी गर्दै प्रशासनमा राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा लिन आउने सेवाग्राहीले बाहिरबाट अनलाइन फारम भरी आउँदा थप रकम तिर्नुपर्ने बाध्यताको अन्त्य गर्न र सेवाग्राहीलाई छिटो, छरितो तथा सुलभ रूपमा सेवा उपलब्ध गराउन जेठ 15 गतेदेखि जिल्ला प्रशासन कार्यालयको हाताभित्रबाटै अनलाइन आवेदन फारम भरिदिने व्यवस्था गरिएको जनाएको छ। प्रशासनले वडाको सिफारिस भएको विषयमा थप निवेदन आवश्यक नपर्ने पनि व्यवस्था गरेको छ। बिहिबार मात्रै एक सूचना निकालेर सेवाग्राहीलाई दोहोरो निवेदन लेख्ने झन्झट हुन नदिन, निवेदन लेखाउन थप रकम तिर्नुपर्ने बाध्यताको अन्त्य गर्न र सेवा प्रवाहलाई छिटो, छरितो र सरल बनाउन स्थानीय तहका वडा कार्यालयहरूबाट सिफारिस भई आएका विषयमा थप निवेदन लेख्नुपर्ने अवस्थाको अन्त्य गरिएको जनाएको छ। वडाको सिफारिस भएका विषयमा निवेदन लेखिरहनु नपर्ने भए पनि त्यसको लागि आवश्यक कागजात भने अनिवार्य रहेको प्रमुख जिल्लाधिकारी बद्रीनाथ गैरेद्वारा जारी सूचनामा भनिएको छ। बागमती प्रदेशमा चल्ने सार्वजनिक यातायातको भाडा घटेको छ। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले धादिङ सहित प्रदेशभित्र चल्ने सार्वजनिक सवारीको भाडा घटाएको हो। घटेको भाडा अनुसार अब धादिङ बेसी काठमाडौँको भाडा 259 कायम भएको छ। 87 किलोमिटर दूरी रहेको धादिङ बेसी काठमाडौँको भाडा यसअघि 2079 साउन 4 गतेबाट 270 थियो। हिजो बिहिबारबाट भाडा दर 259 कायम भएको हो। काठमाडौँ गल्छीको भाडा 139 कायम भएको छ। यसै गरी धादिङ बेसी नारायणगढको भाडा 298 कायम भएको छ। 97 किलोमिटर दूरी रहेको धादिङ बेसी नारायणगढको भाडा यसअघि 2079 साउन 4 गतेबाट 311 थियो। नेपाल आयल निगमले डिजलको भाउ घटाएको 9 दिनपछि प्रदेशमा छोटो दूरीमा चल्ने गाडीको भाडा घटाइएको हो। मन्त्रालयले नयाँ भाडा दर राजपत्रमा प्रकाशित गरेको छ। काठमाडौँ उपत्यकाभित्र 5.9%, उपत्यका बाहिर छोटो दूरीका सार्वजनिक सवारीमा 4.18% र मालवाहक सवारी साधनमा 5.69%ले भाडा घटाइएको मन्त्रालयले जनाएको छ। नयाँ भाडा दर राजपत्रमा प्रकाशित भइसकेकाले आजदेखि नै घटेको भाडा दर लागू भएको मन्त्रालयले जनाएको छ।
यसअघि डिजलको भाउ बढेको बेला लामो दूरीको गाडी भाडा बढेर छोटो दूरीको नबढेपछि व्यवसायी आफैले भाडा दर तोकेका थिए। नेपाल आयल निगमले अघिल्लो हप्ता बुधबारदेखि लागू हुने गरी डिजलको भाउ घटाएको थियो। लगत्तै सरकारले लामो दूरीको भाडा समायोजन गरेको थियो। लामो दूरी अर्थात् अन्तर प्रदेशको भाडा केन्द्र सरकारबाट र छोटो दूरी अर्थात् अन्तरपालिकाको भाडा भने प्रदेश सरकारबाट निर्धारण हुने गर्दछ। अखिल नेपाल किसान महासंघ धादिङले गरिब किसान तथा उपभोक्ताहरूको हक हित र संरक्षणका निमित्त बजेट विनियोजन गर्न माग गरेको छ। शुक्रबार किसान महासंघ धादिङका अध्यक्ष विष्णुहरि लम्साल नेतृत्वको टोलीले विभिन्न 9 बुँदे माग राख्दै नीलकण्ठ नगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ। नगरपालिका कार्यालय पुगेको टोली नगर उपप्रमुख दीपक विश्वकर्मालाई ज्ञापन पत्र बुझाएको हो। महासंघले स्थानीय तहले एक आर्थिक वर्षको बजेटमा कुल बजेटको 10% कृषि तथा पशु विकासको लागि विनियोजित गर्नुपर्ने, किसानहरूको तथ्याङ्क सङ्कलन गरी भूमिहीन किसान, अति गरिब किसान, मध्य किसान र धनी किसान वर्गीकरण गर्नुपर्ने, स्थानीय तहले कृषिमा अनुदान वितरण गर्दा खेती गर्न चाहने भूमिहीन कृषकहरूलाई करारमा खेती योग्य जमिन उपलब्ध गराई 100% अनुदान व्यवस्था गर्नुपर्ने माग राखेको छ। त्यस्तै अति गरिब किसानलाई 75% र मध्यम किसानलाई 50% अनुदानको व्यवस्था गर्न, धनी किसानको हकमा कृषि उत्पादनको लागि अनुकूल वातावरण व्यवस्थापन गर्न, पशुमा फैलिएको लम्पी स्किन रोग नियन्त्रण तथा तत्काल औषधि तथा भ्याक्सिनको व्यवस्था मिलाउन, किसानहरूलाई आवश्यक रासायनिक मल उपलब्ध गराउन र वैदेशिक रोजगारीबाट फिर्ता भएका तथा स्वदेशमा रहेको कृषि पेसाका युवा वर्गहरूलाई अनुदानमा विशेष प्राथमिकता दिनुपर्ने माग गरेको छ। सरकार तथा स्थानीय तह अन्तर्गत विनियोजित हुँदै आएको वार्षिक बजेटमा कृषि क्षेत्रलाई अत्यधिक कम बजेट विनियोजित हुँदा किसान मारमा परेको, उत्पादन कम हुने हुँदा बजारमा उपभोग्य वस्तुको मूल्य वृद्धि भई उपभोक्ता मारमा परिरहेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। महासंघले गरिब किसान तथा उपभोक्ताहरूको हक हित संरक्षणका निमित्त आगामी बजेट विनियोजित गर्दा गाउँपालिका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत सहितको संयुक्त आतिथ्यतामा किसानसँग सम्बन्धित सबै दलका भातृ संगठनका प्रमुख प्रतिनिधि र स्थानीय तहका कृषि तथा पशु विकास कार्यालयका प्रमुखहरूसँग छलफल गरी बजेट विनियोजन गर्न पनि ध्यानाकर्षण गराएका छन्। ज्ञापन पत्र बुझाउन अखिल नेपाल किसान महासंघका केन्द्रीय सदस्य कमल बहादुर गुरुङ, ज्यानी प्रजापति लगायतको उपस्थिति थियो। ज्ञापन पत्र बुझ्दै नगर उपप्रमुख विश्वकर्माले किसानको हकहितको लागि काम गर्ने बताउनु भएको छ। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 9 मुरली भन्ज्याङका किसानहरू बाँदर विरुद्ध आन्दोलनमा उत्रिएका छन्। बाँदरले मकै लगायतका अन्नबाली सखाप पारेपछि क्षतिपूर्तिको माग गर्दै आन्दोलनमा उत्रिएका हुन्। शुक्रबार बाँदरले नष्ट गरेको मकैको बिरुवाको माला लगाएर किसानहरूले धादिङ बेसीमा नारा लगाउँदै सरकारवाला निकायको ध्यानाकर्षण गराएका छन्। उनीहरूले कृषि मन्त्री राजीनामा दे, अन्नबालीको क्षतिपूर्ति दे, बाँझो बारीको कर तिर्दैनौ, बाँदरले खाएपछि हामी के खाने भन्ने लगायतका नारा लगाएका थिए। किसानहरूले कृषि ज्ञान केन्द्र डिभिजन वन कार्यालय धादिङमा बाँदर नियन्त्रण गर्न माग गर्दै ज्ञापन पत्र नै बुझाएका छन्। बाँदर बस्तीमा प्रवेश गरेर अन्नबालीमा क्षति परेपछि स्थानीय समस्यामा परेका छन्। बाँदरले खेतबारीमा मात्रै नभएर घरमा राखेको अन्नबालीमा समेत क्षति गरेको नीलकण्ठ नगरपालिका वडा नम्बर 9 का तिल प्रसाद लम्सालले बताउनुभयो। विगत 10 वर्षदेखि नै यो समस्या भोग्दै आएको भन्दै उहाँले राज्यले यसको क्षतिपूर्ति दिने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ।
यो मकै यसरी बोटै खायो हाम्रो बाँदरले। यस्ता 73 सालदेखिको हामीले यहाँ विरोध गर्न थालेका छौँ। हाम्रो कार्यालयले सुनेन अहिलेसम्म। यसरी बोटै खाइसकेपछि 6 महिना हामी खेती गरेर खान्छौँ। आज हाम्रो माग भनेको डेफु कार्यालयले उसले के खान्छ हामीलाई त्यही खुवाउनु पर्यो, सिडिओ कार्यालयले के खुवाउँछ हामीलाई त्यही खुवाउनु पर्यो। हामीले खेती गरेर खान नपाइसकेपछि के उनीहरूले हामीले चाहिँ 6 महिना तलब बिना जनताको सेवा गर्न सक्नु पर्यो, होइन भने बाँदर नियन्त्रण गर्नु पर्यो। हाम्रो माग यति हो। मानव बस्तीमा बाँदर छोडेर मानवले खेती गरेर खान पाइएन, हाम्रा बच्चाको शिक्षा पनि गयो भने यो जबसम्म वनले अन्तर्राष्ट्रिय कानुनमा तारबार लाएर दाना खुवाएर पालेको छ। हाम्रो यहाँ चाहिँ हामी जनताले पालिदिनु पर्ने बाँदर, जनताले खेती दिएर कृषिले हामीलाई मकै बिउ बिजन दिने, तरकारी दिने, त्यही लाएको चाहिँ बाँदरलाई खुवाएर पालिदिएर यो डेफु कार्यालय चाहिँ मैले पशुको पाले भनेर यहाँ जागिर खाएर बस्ने सुहाउँछ? जानु पर्यो वनमा, कुर्न पर्यो, अफिसमा बसेर जागिर खाएर हुन्छ? जनताको हेर्नु पर्यो। ठुला कुरा गरेर चेयरमा बसेर उनीहरूले जे खान्छ त्यो खाना पाउनु पर्यो। हाम्रो खेती गरेर खाना पाउने हक अधिकार हो कि होइन सर भनिदिनुहोस्।
कृषि मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बाँदरले खाए के खान्छौ? बाँदरले खाए के खान्छौ? हाम्रो बालीको क्षतिपूर्ति दे, बाँझो बारीको कर तिर्दैनौ, बाँझो बारीको कर तिर्दैनौ। हाम्रो बालीको क्षतिपूर्ति दे। कृषि मन्त्री राजीनामा दे, कृषि मन्त्री राजीनामा दे।
बाँदरबाट आजित किसानले वर्षेनी सरकारवालालाई जानकारी गराउँदा पनि किसानको माग सुनवाई नभएको र समस्या जेउका त्यो भएको लम्सालको भनाइ छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 9 कै नवराज दुवाडीले बाँदर आतंककै कारण कतिपय ठाउँमा खेतीयोग्य जमिनै बाँझो राख्नु परेको गुनासो गर्नुभयो। बारम्बार स्थानीय प्रशासन, कृषि, वन लगायतका निकायलाई गुहार्दा पनि सुनवाई हुन नसकेको उहाँको भनाइ थियो। हुलमा आउने बाँदरहरूले अन्नबाली नाशसँगै महिला केटाकेटीलाई आक्रमण समेत गर्ने भएकाले झन समस्या भएको कुमारी दुवाडीले बताउनु भएको छ।